तपाईहरुसँग Solu hydropower company, Salpa Bikas bank र होटल फरेसन मध्ये कुनै एक कम्पनीको या दुईवटा कम्पनीको या तिनै कम्पनीको सेयर छ र अहिलेसम्म होल्ड गर्नुभएको छ, कहिले बेच्ने, यो कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्ला, यी कम्पनीहरूले हामीलाई भविष्यमा लाभांशहरू दिन्छन् कि दिन्नन् त, यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै हाम्रा सोसल मिडिया लिङ्कहरू फेसबुक पेज, टिकटक एकाउन्ट पनि जोइन गर्नुहोला र स्पेसल तपाईँहरूको लागि कुन सेयर कहिले बेच्ने, कतिसम्म पुग्ला त्यसको लागि डिस्कसन गर्नको लागि वाट्सएप ग्रुप बनाइदिएको छु, त्यो पनि भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँदेखि गएर तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्नुहोला। तपाईँहरूले आफूले पनि छलफल गरेर किनबेच कहिले गर्ने, के गर्ने भन्ने बारेमा डिसाइड गर्न सक्नुहुनेछ। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ साल्पा विकास ब्याङ्क लिमिटेड अर्थात् SABBL को मार्केट सम्बन्धी जानकारी। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म कम्पनीको अन्तिम कारोबार 1388 रुपियाँ 60 पैसामा भइरहेको छ, अर्थात् 1000को लगानी 13,886 रुपियाँ पुगिसकेको छ र कम्पनीमा 1000 लगानी गर्ने लगानीकर्ताहरूले 12,300 रुपियाँभन्दा बढीको नाफा आजसम्म आइपुग्दा कमाउन सफल भइसक्नु भएको छ। कम्पनीको अन्तिम कारोबार हेर्ने हो भने बिहिबारको दिन करिब 879 पटक कारोबार भएको छ र 12,660 किता सेयरको किनबेच भएको छ। यसरी हेर्दा कम्पनीमा थोरै सप्लाई भने केही बढ्न लागेको देखिन्छ, तर अझै पनि हामीले यो कम्पनीको सेयर बेच्न भने आत्तिनुपर्ने अवस्था भने पक्कै पनि देखिँदैन। अब भोलि आइतबार कम्पनीको सेयरमा कस्तो खालको पर्फर्मेन्स आउँछ, कम्पनीको सप्लाईमा प्रेसर आउँछ कि आउँदैन, अब त्यो हेरेर कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ भनेर हामीले जानकारी पाउन सक्नेछौँ। र भोलिको दिनमै कम्पनीको मार्केट प्राइस घट्ने सम्भावना भने एकदमै न्यून रहनेछ, बढ्ने नै छ र बढ्यो भने भोलिको दिनमा सर्किट हानेर 1500 भन्दा बढी यो कम्पनीको मार्केट प्राइस पुग्यो भने लगभग सेलिङ प्रेसर भने केही बढ्न सक्छ, किनभने लगानीकर्ता साथीहरूले 1500 पुग्यो भने बेचौँला भन्ने धेरै साथीहरू हुनुहुन्छ। यसर्थ भोलिको दिनमा कम्पनीको मार्केट प्राइस कहाँसम्म जानेछ भन्ने बारेमा तपाईँहरूले अवश्य पनि जानकारी पाउनुहुनेछ। यो कम्पनीको वित्तीय अवस्था हेर्दा इपिएस 3 रुपियाँ 98 पैसा लसमा रहेको छ, जुन कमजोर मानिन्छ र कम्पनीको बुक भ्यालु करिब 101 रुपियाँ 31 पैसा रहेको छ। यो पनि यो कम्पनीको मार्केट प्राइस हेरेर त्यति राम्रो होइन। कम्पनीको पी रेसियो -348.89 गुणा रहेको छ, यो भने एकदमै कमजोर हो र कम्पनीको price to book value ratio पनि 13.71 गुणा रहेको छ, यो पनि एकदमै हाई रहेको छ। अर्थात् यो कम्पनीको सेयर अहिले ओभर प्राइस भइसकेको छ। तपाईँहरूले यो कम्पनीको सेयरलाई चाहिँ अहिले नै बेच्नुहोला, भविष्यमा यो कम्पनीले तपाईँहरूलाई लाभांश दिने सम्भावना अलिक कम नै हुनेछ। अब एक दुई दिनको मार्केट प्राइस हेरेर तपाईँहरूले यो कम्पनीको सेयरलाई बेच्दा हुन्छ। अब कुरा गरौँ दोस्रो company hotel federation company limited HFIN को बारेमा जानकारी। यो कम्पनीले भने एकदमै लो ओपनिङ प्राइस पाएको थियो, सायद यो वर्षकै सबैभन्दा कम र विगत लामो समय यताकै सबैभन्दा कम ओपनिङ प्राइस पाएको थियो। मात्र 101 रुपियाँ 77 पैसाको ओपनिङ प्राइस पाएको यो कम्पनीले अहिलेको समयमा मार्केट प्राइस भने दैनिक सर्किट हान्दै जाँदा 163 रुपियाँ 40 रुपियाँसम्म कम्पनीको मार्केट प्राइस पुगिसकेको छ। अर्थात् 1000को लगानीमा 1634 रुपियाँ भइसकेको छ। र पनि यो कम्पनीमा भने सप्लाई अझै लामो समयसम्म आउँदैन, किनभने कम्पनीमा लगानीकर्ताहरूले राम्रो नाफा कमाउन सकिन्छ भन्ने आशा छ। त्यसमाथि यो कम्पनी ब्याङ्किङ सेक्टरको कम्पनी रहेको छ। अन्तिम कारोबार अर्थात् बिहिबारको कारोबार हेर्ने भने 19 पटक कारोबार भएको छ, जसमा 190 किता सेयरको किनबेच भएको छ। सोही किनबेच भएकै कारण कम्पनीको मार्केट प्राइसमा सर्किट लाग्न पुगेको र यो पनि ब्रोकरहरूले नै किनबेच गरेको मात्र हुन सक्छ। यसर्थ यो कम्पनी होटेल फर्डेसनको सेयर तपाईँहरू जो जोसँग छ तपाईँहरूले भने एकदम स्ट्रङ होल्ड गर्नुहोला, यो कम्पनीमा राम्रै प्राइस जानेछ। कम्पनीको वित्तीय अवस्था कमजोर भए तापनि यसमा तपाईँहरूले राम्रै नाफा कमाउने सम्भावना रहन्छ। होटेल फर्डेसनले पाएको ओपनिङ प्राइसको कारणले गर्दा नै धेरै सर्किटहरू दैनिक रूपमा हान्दै गयो भने मात्र तपाईँहरूले 1000 लगानी गरेर अहिले जम्मा 1600 छ, यो 2000, 3000, 4000, 5000 यसरी पुग्नेछ। लगभग 4000, 5000सम्म यो कम्पनीको 10 किताको मार्केट भ्यालु पुग्ने बेलामा चाहिँ सप्लाई अलिक बढ्न पनि सक्छ। धेरै लगानीकर्ताहरू नयाँ हुनुहुन्छ, त्यसर्थ आत्तिएर उहाँहरूले बेच्न पनि सक्नुहुनेछ। तर तपाईँहरूले भने स्ट्रङ होल्ड गर्नुहोला। कम्पनीमा सप्लाई वाट्टै नबढ्दासम्म तपाईँहरूले यो कम्पनीको सेयरलाई लङ टर्मसम्म होल्ड गर्दा हुन्छ। यो कम्पनीले भने इपिएस सार्वजनिक गरेको छैन, बुक भ्यालु मात्र 100 रुपियाँ रहेको छ र price to book value ratio 1.63 गुणा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था त्यस्तो राम्रो भने छैन। कम्पनीको नेगेटिभ वित्तीय अवस्था भएकै कारणले त्यति अपडेट भएको छैन। यो कम्पनीले तपाईँहरूलाई लाभांश दिने सम्भावना एकदमै न्यून रहेको छ। त्यसकारण अहिलेको समयमै मार्केट भ्यालु बढ्यो भने तपाईँहरूले सेल गरेर प्रफिट बुक गर्दा हुन्छ। लङ टर्मसम्म होल्ड गर्नु त्यति राम्रो भन्ने मानिँदैन, तर बेच्ने वा नबेच्ने भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले डिसाइड गर्नुहोला। मैले तपाईँहरूलाई अलिकति जानकारी दिने मात्रै हो। अब भन्ने कुरा गर्नेछौँ लगानीकर्ताहरूको बिचमा एकदमै चर्चाको विषय सोलो हाइड्रो पावर कम्पनी लिमिटेड SOHL को बारेमा जानकारी। यो कम्पनीको मार्केट प्राइस अहिलेको समयमा 439 रुपियाँ 20 पैसामा कारोबार भइरहेको छ, अर्थात् 1000को लगानी 4392 रुपियाँ पुगिसकेको छ। तपाईँहरूले 1000 लगानीमा 3000 भन्दा बढीको नाफा मजाले कमाउन सफल भइसक्नु भएको छ र कम्पनीले पनि मजाले सर्किटहरू हान्ने सम्भावना पनि देखिन्छ। अन्तिम कारोबार हेर्ने भने 173 पटकको कारोबारमा करिब 1850 किता सेयरको किनबेच भएको छ, अर्थात् सप्लाई त्यस्तो धेरै आएको छैन र कम्पनीले आउने दिनमा पनि अर्थात् भोलि पनि सर्किट हान्ने सम्भावना 100% नै रहेको छ। कम्पनीको इपिएस भने 0 रुपियाँ 23 पैसा रहेको छ, जुन त्यति राम्रो छैन, तर कम्पनी ठुलो कम्पनी भएको कारणले गर्दा ठिकै मान्दा हुन्छ। र कम्पनीको बुक भ्यालु 100 रुपियाँ 21 पैसा रहेको छ, यो पनि त्यस्तो राम्रो छैन। तर कम्पनीको पी रेसियो 1909.57 गुणा रहेको छ, यो भने एकदमै एकदमै कमजोर रहेको छ। र कम्पनीको price to book value ratio 4.38 गुणा रहेको छ, यो पनि अलि कमजोर नै रहेको छ, अर्थात् ठिकठाकै छ भन्दा हुन्छ अहिलेसम्मको लागि। र यो कम्पनीको मार्केट प्राइस भने राम्रै बढ्नेछ। तपाईँहरूले 6000 देखि 8000 सम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ। अब मार्केटको कन्डिसन हेरेर कहिले बेच्ने के गर्ने तपाईँहरू आफैले डिसाइड गर्न सक्नुहुनेछ। यो भयो सोलो हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।